はい、皆さんこんにちは。OK、आज चाहिँ JLPT N3 लेभलको हिसासिबुरीमा भिडियो लिएर आएको छु है, माया गरिदिनु होला। अस्ति नै केही कन्टिन्यू जुन चाहिँ हामीले भोक्याबुलरी खान्जी गएको थियौँ नि, त्यसकै कन्टिन्यू भएको है त। हाई, ओके, सुरु गर्नु है। तपाईँले पनि खान्जी गेस गर्नु अनि मैले चाहिँ त्यसको मिनिङ युटिलाइजेसनहरू सबै भन्छु है त। इकिमास। हाई, सुरुको खान्जी गेस गर्नु होला। यसलाई के भन्छ? यो हो गेखा भनेर भनिन्छ। हाई, गेखा। गेखा भनेको थाहा छ? सर्जरी है त, सर्जरी। सर्जरी डिपार्टमेन्टलाई गेखा भन्ने भन्छ। चिकित्सा होइन, शल्य चिकित्सा नेपालीमा, नेपाली नै गाह्रो छ वर्ड है। ओके, वतासी वा गेखा दे हातराइतिमास भनेको छ। म चाहिँ त्यो शल्यक्रिया डिपार्टमेन्टमा चाहिँ काम गर्छु, विभागमा काम गर्छु भन्ने जस्तो मिनिङ गयो। सो गेखा भन्ने बित्तिकै शल्यक्रिया विभाग है त, अपरेसन। खै जाचु जाउँ, यो के होला है? एकदमै नभई नहुने कुरा, होकेन सो। है, होकेन सो मिना मोत्ते मास हो ने होकेन सो। हाई, ओके, उकेचुके दे होकेन सो मिसेते कुदासाई। है, कृपया रिसेप्सनमा चाहिँ आफ्नो स्वास्थ्य बिमा कार्ड देखाउनुहोस् भन्ने टाइपको मिनिङ भयो। सो अब होकेन सो चाहिँ अब आफू भन्दाखेरि हस्पिटल जाँदाखेरि जहिले पनि खानाहरू चाहिँ बोक्नु नै पऱ्यो होइन, त्यो नभइकन काम चल्दैन। त्यो भयो भने तपाईँले 70% डिस्काउन्ट पाउनुभयो होइन, नत्र पुरै पे गर्नुपर्ने हुन्छ। त्यही भएर होकेन सो चाहिँ बोकेर जानु होला हस्पिटल जाँदाखेरि खानाहरू चाहिँ है त। होकेन सो र my number card अथवा जाइरो कार्ड त्यो चाहिँ हुनै पऱ्यो है। त्यसो जाउँ नेक्स्ट, यो के होला? अलिक गाह्रो छ यो खान्जी। यसलाई भन्छ चिउस्या भनेर भनिन्छ। है, चिउस्या। चिउस्या भनेको इन्जेक्सन हाल्नु है, इन्जेक्सन हाल्नु है। ओके, यतो चिउस्या वा सुकसी इताइ देस। है, सुई लगाउँदा चाहिँ अलिकति दुख्छ, अलिकति दुख्ने, धेरै दुख्ने पनि हुन्छ सुईहरू हेरी हेरी होइन। है, यस चिउस्याको खान्जी चाहिँ याद गर्नु होला। है, च्याचुकी जाउँ, यसलाई के भनिन्छ? यो पनि नभई नहुने कुरा हो। यसलाई भन्छ एयो भनेर भनिन्छ। एयोको अर्थ हुन्छ न्युट्रिसन अथवा पोषण है, खानेकुराहरूको पोषण हुन्छ नि, हो त्यसलाई एयो भन्ने हो। अब त्यो क्याल्सियम होइन, यताउता सबै हाले हुन्छ नि, त्यही हो। पछाडिपट्टि हेर्नु भने एयो भ्यालुहरू दिया हुन्छ त्यो खानेकुराहरूमा पनि। ओके, एयो नो बारान्स गा ताइसेचु देस। है, पोषणको सन्तुलन एकदम महत्त्वपूर्ण कुरा हो भन्नु खोज्यो है। सो ए ब्यालेन्स होइन, एयो नो आरु ए सकुमनो ताबेमोनो हो ताबेते कुदासाई नै मिनासान। है, निहोन वा ताइहेन दाकेदो सिगोतो दाके जानाकुते栄養のある栄養のバランスが大切なので、そのような食べ物をちゃんと食べてください。はい、じゃあ次ぞ。抱っこभन्ने छ। है, दाक्को भनेको चाहिँ बच्चाहरूलाई, सानो बच्चाहरूलाई चाहिँ आफ्नो काखमा लिनुलाई होइन, बोक्नु, काखमा लिनु, त्यस्तो मिनिङलाई चाहिँ दाक्को सुरु भनेर भन्ने हो। जस्तो कि वतासी वा मुसुमे हो दाक्को स्तेमास, म चाहिँ छोरीलाई काखमा लिएर बसिरहेको छु भन्ने टाइपको साउन्ड हो। सो दाक्को सुरु भन्ने बित्तिकै सानो बेबीहरूलाई चाहिँ आफ्नो काखमा राख्नु, बोक्नु, त्यस्तो कुरालाई दाक्को भनिन्छ है त। है, यो के होला त? अगाडिको त खाइयो, पछाडिको गाह्रो है। है, खाइफुकु भनेर भनिन्छ। है, खाइफुकु। खाइफुकु भनेको चाहिँ रिकभर हुनु है, अलिकति नराम्रो कुराबाट अलिकति आफ्नो राम्रो कुरापट्टि चाहिँ अलिकति इम्प्रुभ हुनु, सुधार हुनु, त्यस्तो मिनिङ आउँछ, त्यसलाई रिकभर भनिन्छ। त्यो बिरामी सिरामी हुँदाखेरि चाहिँ रिकभर हुनु, त्यस्तो अवस्थाहरूमा प्रयोग गरिरहन्छ प्रायः। जस्तो कि हेरौँ, बेउकीका खाइफुकु सिमास्ता, रोग चाहिँ निको भयो भन्ने टाइपको साउन्ड हो। सो बिरामी लागेको थियो र त्यो खाइफुकु भयो भने चाहिँ रिकभर भयो भन्ने साउन्ड हो। That means निको हुँदै आयो अथवा निको भयो भन्ने इमेज हो है। चुकी जाउँ, यसलाई के भनिन्छ त? अगाडिको त तेको खान्जी हो, ते नै भन्ने हो होइन है, तेको अर्को पनि एउटा छ वर्ड ओन्युमी, त्यसलाई स्यु भन्छ। स्यु जिउचु हो क्या। यो जिउचु भने चाहिँ गिजिउचुको जिउचु पनि हो है, गिजिउचु प्रविधिको क्या, टेक्नोलोजीको जिउचु पनि हो। सो स्यु जिउचु यो भने चाहिँ सर्जरी हो है त, अपरेसन, बडीको अपरेसन, शल्यक्रिया। ओके, स्यु जिउचु वा सानजिकान काकारिमास्ता है, शल्यक्रिया चाहिँ 3 घन्टा लाग्यो भन्ने टाइपको साउन्ड भयो। सो प्रोनाउन्सिएसन गाह्रो छ है यसको, यसलाई चाहिँ बानी बसाल्नको चाहिँ स्यु जुचु स्यु जुचु स्यु जुचु भनेर प्रोनाउन्सिएसन गर्नु भने बिस्तारै बिस्तारै सकिन्छ है त। है, त्यस्तो त सुकी, यसलाई के भनिन्छ त? यो हो किकु। किकु भनेको सुन्नु हो त, सुन्नु खान्जी होइन यो है, फरक छ नि है। यो चाहिँ असर गर्नु, केही कुराले चाहिँ राम्रो इफेक्ट गर्नु है, जस्तो कि राम्रो औषधिको इफेक्टहरू होइन, त्यस्तो कुरामा प्रायः आइरहन्छ। जस्तो कि कोनो कोसिरी वा योकु किकिमास भनेछ, यो औषधिले चाहिँ राम्रो असर गर्छ होइन, राम्रो प्रभाव पार्छ, असर गर्नु, इफेक्ट गर्नु, त्यही हो किकिमास है त। जस्तो कि अब यो औषधिले काम गरेन भनेर भन्दाखेरि चाहिँ के अरे हाताराकी मासेन प्रयोग नगर्नु होला है, कितेनाइ होइन। जस्तो कि डक्टरमा जानु पऱ्यो, औषधि दिनुभएको थियो अस्ति, यो औषधिले काम गरेन भनेर भन्दाखेरि चाहिँ कोनो कोसेरी वा योकु कितेनाइ, कितेनाइ भने चाहिँ असर राम्रो भएन अथवा काम गरेन भन्ने जस्तो इमेज राख्छ है त। है, त्यसो जाउँ, यसलाई के भन्छ त? गाह्रै गाह्रै खान्ची छ है। हाई, हौताई। हाई, हौताई भनेर भन्छ। हौताई भने चाहिँ ब्यान्डेज लगाउनु क्या, ब्यान्डेज लगाउनु है। जस्तै अब घाउहरू भएको छ, अब के अरे हातखुट्टाहरू भएको छ, मर्केको छ, उ भएको छ भने चाहिँ ब्यान्डेजहरू लगाइन्छ नि, त्यही हो। ओके, किजु नि हौताई सिते कुदासाई भनेको छ है। सो घाउमा चाहिँ पट्टी बाँध्नुहोस् भन्ने टाइपको साउन्ड भयो। सो यतो पट्टी लगाउनुलाई नै, त्यो ब्यान्डेज लगाउनुलाई नै हौताई भनेर भन्ने हो। गाह्रो छ कान्जी है। हाई, त्यसो जाउँ चुगी। यो चाहिँ माकु भन्ने है। माकु भनेको चाहिँ यतो बेर्नु भन्ने जस्तो मिनिङ हो है। अहिलेको ब्यान्डेजहरू चाहिँ बेर्नु त्यस्तो मिनिङहरू आउँछ क्या। जस्तो कि किजु नि हौताई ओ माकिमास है। सो किजु भनेको घाउ भइहाल्यो, घाउमा चाहिँ पट्टी घुमाउँछु लगाउँछु भन्ने जस्तो बेर्नु हो क्या, बेर्छु भन्दा नि भयो है त। सो माकिमास भने चाहिँ बेर्नु, जस्तो कि मफलरहरू घाँटीमा बेर्छु भन्दा पनि माकिमास है त। है, जस्तो कि जाउँ, यसलाई के भनिन्छ त? यो हो नागा अनि पछाडिको इकी, नागा इकी, नागा इकी देस है। लामो समयसम्म चाहिँ बाँच्नुलाई चाहिँ नागाइकी भन्ने हो है त। はい、皆さん長生きしたいですか？したくないですか？はい。OK、長生きするために運動してますभनेको छ।はい。सो लङ टाइमसम्म बाँच्नु अथवा दीर्घायु भनेर भन्छ नेपाली मिनिङ होइन, दीर्घायुको लागि चाहिँ म व्यायाम गरिरहेको छु, गर्छु, त्यो टाइपको साउन्ड भयो। हाई, सुगी जाउँ। यो के होला? पछाडि त खा आयो, यसलाई भनिन्छ युताखा है। युताखाको युताखा चाहिँ के केमा युज हुन्छ त भन्दाखेरि मैले यहाँ लेखिदिएको छु सिजन। सिजनमा चाहिँ नेचरहरू होइन, नेचरहरूको चाहिँ एकदमै यो मिनिङ चाहिँ यसको धनी हुनु, प्रशस्त हुनु भन्ने जस्तो मिनिङ हो है त। जस्तो यो कन्ट्री चाहिँ नेचुरल रिसोर्समा धनी छ भन्दाखेरि होइन, सिजन नो युताखा कुनी देश भनेर भन्न मिल्यो क्या। अब कोही मान्छे चाहिँ केही केन एक्सपिरियन्समा एकदमै राम्रो एक्सपिरियन्स छ भने चाहिँ केही केन का युताखा भनेर भन्नु मिल्यो। कसैले चाहिँ कोकोरो हुन्छ नि, कोकोरो युताखा भनेर चाहिँ अब मनमा चाहिँ एकदम शान्ति भएको होइन, मन चाहिँ अलि यासासी टाइपको होइन, त्यो टाइपको साउन्डले प्रयोग गर्न मिल्छ राम्रो वेले, जस राम्रो मिनिङ हो है त। यहाँ के को उद्देश्य हेरौँ। कुनो चिइकी वा सिजेन गा युताखा देश भनेको छ है। चिइकी, चिइकी भनेको क्षेत्र है त। सिजन भनेको अघि नै आइसक्यो नेचर, यहाँ माथि आएको थियो होइन, सिजन नेचर, अनि युताखा भनेको धनी, त्यो टाइपको साउन्ड हो। यो क्षेत्र त प्राकृतिक रूपमा धनी छ, त्यो टाइपको मिनिङ गयो, राम्रो हो है यो। है, सरी त्यो सुगी किमास। यसलाई के भनिन्छ त? यो हो अलिक गाह्रो चाहिँ सिगेन भनेर भनिन्छ है। सिगेन यो चाहिँ स्रोतहरू है, नेचुरल रिसोर्सेसहरूमा नर्मली आइरहेको हुन्छ। हेरौँ है त। मिजुवा ताइसेचुना सिगेन देश, पानी चाहिँ महत्त्वपूर्ण स्रोत हो। सो यो नेचुरल स्रोत साधन होइन, स्रोतहरूलाई चाहिँ सिगेन भनेर भन्ने हो क्या, त्यति मात्रै हो है त। हाई, त्यो चुकी मास। यसलाई के भनिन्छ त? यो हो खारेरु है। खारेरु, खारेरुको अर्थ थाहा छ? बोट बिरुवाहरू चाहिँ सुक्नुलाई खारेरु भनेर भनिन्छ है। जस्तो पानी हाल्नुभयो भने सुकेन, सुकियो नि त होइन। सो खारेनाइ यो नि मिजो इरेते कुदासाई नि, मिजो यारु भन्छ, अझ मिजो यात्ते कुदासाई नि है। ओके, मिजु गा नाइ तो सोकुबुत्सु वा खारेमास है। पानी नभएमा चाहिँ बिरुवा ओइलिन्छ, सुक्छ, त्यो टाइपको साउन्ड हो है। सोकुबुत्सुको खान्जी पनि याद गर्नु है, सँगै आएको छ सोकुबुत्सु है। त्यसो यसलाई के भनिन्छ त? यो हो ताइयो। ताइयो भनेको थाहा छ? सूर्य नै हो है ताइयो। हि मात्रै भन्दैन, ताइयो पनि भन्छ। नर्मली धेरै ताइयो चाहिँ युज गर्छ है त। हि चाहिँ दिनमा युज गर्ने भएर ताइयो चाहिँ सूर्य भन्दाखेरि ताइयो युज गर्छ है त। है, ओके, ताइयो नो हिकारी वा आताताकाई देश। घामको किरण चाहिँ न्यानो हुन्छ। अब न्यानो त हुन्छ, अहिले चिसो लागिरहेको छ, न्यानो हो कि तातो थाहा छैन, खासै घामको किरणहरू पनि देख्न पाइँदैन आजकल त जापानमा है। है, तातो टाइममा तातै हुन्छ है, ठिक छ। त्यो चाहिँ जाउँ। यो के होला त? के जस्तो लाग्छ है? यो चाहिँ तानेको खान्जी हो। ताने, तानेको भनेको थाहा छ है? बिउ भन्छ क्या होइन, बिउ। अब जो बोट बिरुवाको बिउलाई चाहिँ ताने भनेर भन्ने हो है त। है, ओके, ताने हो माकिमास भनेर छ, बिउ चाहिँ छर्छु भन्ने जस्तो मिनिङ। सो बिउहरू छर्ने, के अरे पहिला हामी छर्छौँ नि खेतबारीमा काम गर्दाखेरि छर्थ्यौँ नि, बिउहरू छर्नुलाई चाहिँ ताने हो माकिमास भनेर भन्दो रहेछ है त। हाई, त्यसो जाउँ सुगी। यो के होला त? अगाडिपट्टि सान्जुईको खान्छ हेर, सान्जुई भनेको मिजु, मिजु अगाडिको त्यो तिनवटा डट डट भनेको सान्जुई हो, त्यसलाई मिजुको काम गर्छ। सो पानीसँग रिलेटेड कुराहरू आउनु पऱ्यो यसमा। यसलाई भनिन्छ सिजुमु भनेर भनिन्छ है। सिजुमु भनेको डुब्नु भन्ने मिनिङ हो है। जस्तै फुनेहरू चाहिँ के हुन्छ, पानीमा डुब्यो भन्दाखेरि होइन, त्यो प्रयोग गर्नु भयो। अर्को चाहिँ युही भनेको छ। युही भने चाहिँ के बेलुकाको घाम चाहिँ अस्तायो भन्छ नि, अस्ताउनुलाई नि सिजुमु भनेर युज गर्नु मिल्छ। त्यसरी किबुनका सिजुमु नराम्रो वेमा प्रयोग गर्छ। किबुन चाहिँ मेरो मुड चाहिँ ठिक छैन होइन, त्यो टाइपको साउन्डमा नै प्रयोग गर्न मिल्छ है त। हाई, जस्तो कि इचिवा मिजु नि सिजुमी मास भनेर भनेको छ। सो ढुङ्गा चाहिँ पानीमा डुब्छ, पानीमा डुब्छ है ढुङ्गा, थाहा छैन है। सो सिजुमी मास है त। है, त्यस्तै जाउँ अर्को।
अघि त डुब्नु भयो, यो चाहिँ उत्रिनु भन्ने मिनिङ हो। के होला प्रोनाउन्सिएसन थाहा छ? है, यसलाई भन्छ उखाबु। है, उखाबु भने चाहिँ उत्रिनु भन्ने मिनिङ हो है त। है, अब के केमा प्रयोग हुन्छ त? जस्तो कि फुने होइन, फुने चाहिँ पानीमा उत्रिन्छ नि त, तैरिने कुराहरू जेमा पनि प्रयोग गर्यो क्या, जस्तो कि पातहरू कागजहरू तैरिन्छ भने तैरिने कुरामा प्रयोग गर्नु मिल्यो। अर्को आएको छ कुमो। कुमो पनि आकाशमा पुरा तैरिरहेको त हुन्छ नि होइन, हो त्यसलाई पनि प्रयोग गर्नु मिल्यो। अनि अर्को आएको छ आइडिया। आइडिया माइन्डमा तैरिने भन्ने कुरा हो, माइन्डमा आउने कुरालाई पनि उखाबु भनेर भनिन्छ है त। जस्तो कि आतारासी आइडिया गा आतामानी उखान्देमास होइन, त्यो टाइपको साउन्डले प्रयोग गर्न मिल्छ। ओके, हेरौँ यहाँ के इक्जाम्पल दिएको छ त। किनो हागा मिजुनी उखाबिमासिता। है, सो रुखको पात चाहिँ पानीमा तैरियो भन्ने टाइपको साउन्ड भयो। सो हालाई पात पनि भन्छ, त्यो पनि बुझ्नु होला, याद गर्नु होला है। सो उखाबु भनेको चाहिँ तैरिनु भन्ने मिनिङ विभिन्न युटिलाइजेसन चाहिँ हुँदो रहेछ भन्ने कुरा पनि याद गर्नु होला सँगै है त। है, त्यसै जाउँ सुगी। यो के होला त? यो भनेको नि ओबोरेरु भन्छ यसलाई होइन। ओबोरेरु अब खान्जी त दिएको छैन, खान्जी अलिक गाह्रो छ त्यही भएर नदिएको, एन्सरलाई चाहिँदैन। ओबोरेरु भनेको चाहिँ डुब्नु हो। अघि पनि सिजुमिमास भनेर डुब्नु आएको थियो है, है सम्झिरहनु भएको छ अघिको कुरा सिजुमिमास भनेको पनि डुब्नु आएको थियो, यो पनि डुब्नु, के डिफ्रेन्स होला त? अघि चाहिँ त्यो फुनेहरू होइन, त्यो ढुङ्गाहरू डुब्नुलाई त्यो भन्थ्यो। यो चाहिँ ओबोरेरु भने चाहिँ मान्छेहरू डुब्नु, कुनै प्राणी चाहिँ पानीमा डुब्नु कुरामा प्रयोग गर्छ, चाहे कुनै कुकुर बिरालोको कुरा होस् अथवा मान्छे नै किन होस्, त्यसलाई ओबोरेरु भन्छ है। जस्तो कि खारेवा मिजुदे ओबोरेसो नि नारिमास्ता, ऊ चाहिँ समुद्रमा डुब्नै लागेको थियो, आगो नै यसनै है, ओबोरेसो नि नारिमास्ता, त्यो टाइपको साउन्ड। त्यसो कि जाउँ है, साबिरु। ओके, यसको पनि खान्जी जान्न नपर्ने भएर साबिरु वर्ड मात्रै सम्झिनु होला। साबिरुको अर्थ के होला थाहा छ? है, त्यो चाहिँ खिया लाग्छ नि होइन, खिया लाग्नु भन्ने थाहा छैन, त्यसलाई नै साबिरु भन्ने हो है त। जस्तो कि फलामको कुराहरू चाहिँ केही कुरा बाहिर राख्यो भने खिया लाग्छ। जस्तो कि फुरुई नाइफुगा साबितेमास, पुरानो चक्कु चाहिँ खिया लागेको छ। सो साबिरु भने चाहिँ खिया लाग्नु है। त्यो चाहिँ इकिमास। होरु है, यो पनि खासै अब खान्जी जान्नु पर्दैन, होरु भने सम्झे पुग्छ। खासमा दुईवटा हुन्छ नि त शब्द, एउटा जाने पुग्छ अहिलेको लागि। होरु भने चाहिँ खन्नु, खेतबारीहरू चाहिँ खन्नुलाई होरु भनेर भनिन्छ है, होरिमास। जस्तो कि निवा हो होरिमास, बगैँचामा खोज्दैछु, खोज्छु, खन्छु भन्दा नि भयो होइन, कसरी बोल्नुहुन्छ है। चुगी। ओके, अघि खनेपछि पुर्न पऱ्यो नि त होइन, पुर्ने कुरालाई चाहिँ उमेरु भनेर भनिन्छ है त, उमेरु है। जस्तो कि आना ओ चुचिदे उमेमास, आना भनेको प्वाल हो है त, अगाडिको यो खान्जीलाई चाहिँ आना भनेर भनिन्छ। सजिलो छ है खान्जी त, त्यस्तो गाह्रो छैन। आना भनेको प्वाल हो है त। सो त्यो प्वालमा अघि मैले जमिनमा प्वाल खँदेँ होला, त्यसलाई चाहिँ चुचीले होइन, माटोले चाहिँ पुर्छु भन्ने जस्तो मिनिङ भयो। पुर्छु भर्छु, अब जसरी बुझ्दा भयो त्यो चाहिँ एउटै कुरो। चुकिकिमास। होएरु, होएरुको अर्थ थाहा छ? एउटा जीवले गर्छ यो भुक्ने काम केले गर्छ? हाय, कुकुरले गर्छ नि होइन। सो होएरु भनेको कुकुरले गर्ने कुरा हो, भुक्ने कुरा है त। सो होएरु याद गर्नु होला, एन्सरमा दिन सक्छ, दिन सक्ने कुरा हो यो, खान्जी चाहिँदैन है त। ओके, तोनारी नो एतो इनुगा योरु जुत्तो होएमास भनेको छ। सो छेउको कुकुर चाहिँ रातभरि भुक्छ भन्ने टाइपको साउन्ड भयो। तोनारीको खान्जी पनि याद गर्नु है, यहाँ तोनारीको गाह्रो छ खान्जी, तर याद गर्नु होला, एन्सरमा दिन सक्छ है। सो कुकुरले भुक्ने भएर कुकुर नै आउनै पऱ्यो क्या होएरु भनेपछि है। हाई चाचुकी मास। सिप्पो है, सिप्पो भनेको थाहा छ है, कुकुरसँग पनि हुन्छ, के हुन्छ? पुच्छर, पुच्छरलाई चाहिँ सिप्पो भनिन्छ है, टेल। ओके, उसाकी नो सिप्पो वा चिसाई देश है, खरायोको पुच्छर चाहिँ सानो हुन्छ भन्ने जस्तो इमेजमा गयो। सिप्पो भनेको पुच्छर, त्यति सम्झे पुग्यो है। त्यस्तै अर्को जाउँ, यसलाई के भनिन्छ त? खान्जी सायद सही त है, अहिलेसम्म खान्जी थिएन, अब के आयो? अगाडिको के हो? हि होइन, अथवा खा पनि भन्छ होइन। पछाडिको यामा है, यामाको अर्को पनि प्रोनाउन्सिएसन हुन्छ, खाजान भनेर भनिन्छ है त। खाजान, खाजान भनेको चाहिँ भोल्क्यानो, भोल्क्यानोलाई खाजान भन्ने भन्ने है त है, ज्वालामुखी होइन। आनो यामा वा खाजान देश भनेको छ, त्यो पहाडमा चाहिँ ज्वालामुखी हो, त्यो पहाड चाहिँ ज्वालामुखी हो भन्नु खोजेको, तर पनि ज्वालामुखीबाट बनेको पहाड हुनसक्छ। त्यसको कुरा गर्ने भने फुजिसान पनि एउटा ज्वालामुखीबाटै बनेको पहाड हो खासमा होइन। सो आनो यामा वा खाजान देश ज्वालामुखी। चाचुकी जाउँ है, अलिक गाह्रो खान्जी आयो, यसलाई के भन्छ? यो हो योसौ भनेर भन्छ है। योसौ भने चाहिँ एउटा एन्टिसिपेसन, प्रेडिक्सन, अनुमान भन्दा हुन्छ नेपाली मिनिङ अनुमान है त, योसौ अनुमान है त। ओके, आस्तानो तेन्की वा योसौ योरी योइ देश, भोलिको मौसम चाहिँ अनुमान भन्दा पनि राम्रो छ भन्ने टाइपको साउन्ड। आफूले अनुमान गरेको भन्दा नि भोलि चाहिँ तेन्की राम्रो हुनेवाला छ, राम्रो छ, त्यो टाइपको साउन्ड हो योसौ है।
次いきます。है, उस्तै उस्तै लाग्यो कि यो खान्ची फरक हो यो खान्ची। है, यसलाई के भन्छ? यो चाहिँ यो हो, यो हो, तेन्की यो हो पनि भनेर भनिन्छ। तेन्की यो हो भनेर पनि, यो हो भने पनि एउटै नै हो। वेदर फोरकास्ट, वेदर चाहिँ फोरकास्ट गर्ने, मौसमलाई चाहिँ अनुमान गर्ने, मौसम पूर्वानुमान भनेर भनिन्छ। है, ओके, आस्ता नो तेन्की यो हो मिमास्ता भनेको छ। भोलिको चाहिँ मौसम पूर्वानुमान चाहिँ हेरेँ। That means अब तेन्की चाहिँ यस्तो यस्तो हुन्छ भनेर दिइहाल्छ, त्यही हेरेको भने फोरकास्ट हेरेको त हो नि, त्यो टाइपको साउन्ड हो। है,次いきます。है, यो के होला? यो गाह्रो छ, गाह्रो छ, मिलाउनु भयो भने 10 मार्क्स मिलाउनु भयो। सिक्के है, सिक्के भनेको चाहिँ के भन्छ यसलाई, पानीमा, ए पानीमा होइन, हावामा चाहिँ पानीको भोल्युम धेरै हुनुलाई चाहिँ सिक्के भनेर भन्छ। सिक्केका ओइ भने चाहिँ अझ धेरै भयो होइन। सिक्के भने चाहिँ हावामा हुने पानीको मात्रालाई चाहिँ सिक्के भन्ने हो क्या है। चिसोपना भनेर भन्दा नि भयो है। सो त्यो टाइपको साउन्ड हो सिक्के भनेको है। अहिले चाहिँ सिक्के अलि धेरै हुन्छ होइन, बाहिरतिर यताउता चिसो भएर, तर उमा चाहिँ जस्तो कि यो रुममा बसेर एसी लाउँदाखेरि चाहिँ सिक्के अलि नहुनु पनि सक्छ, त्यही भएर हामीले अर्को ऊ पनि जोड्ने गरेका छौँ। जो सब चिसोपना भनेर बुझ्दा हुन्छ है त। है, ओके, यतो सिक्के दे फुकुगा बेता बेता देश भनेको छ। चिसोपनापनले चाहिँ लुगा चाहिँ चिपचिप लागेको छ, जस्तै पानीको मात्रा धेरै भएपछि लुगामा पनि प्रवेश गर्ने भयो, त्यही भन्नु खोजेको सिक्के है त। त्यहाँ चुकी जाउँ नेक्स्ट। यसलाई के भनिन्छ त? यो हो तोचुजेन भनेर भन्छ। अचानकलाई तोचुजेन भन्ने हो है त, तोचुजेन अचानक। है, ओके, फर्स्ट हेरौँ। तोचुजेन आमेगा फुत्तेकिमास्ता, अचानक पानी पर्दै आयो, त्यो टाइपको साउन्ड हो, ठिक छ। अचानक है त, क्युनी भने जस्तै मिनिङ हो। है, त्यसो जाउँ चुगी। यसलाई के भनिन्छ त? यो गाह्रो छ अलि। यसलाई भन्छ चुयु भनेर भनिन्छ। चुयु, चुयु भनेको चाहिँ यतो रेनी सिजन है, झरी है, झरी भन्छौँ नि हामीले, झरीको सिजन, त्यही हो चुयु भनेको। है, जस्तो हेरौँ चुयु नो जिकी, यो जिकीको खान्छ है, जिकी वा आमेगा ओइ देश। सो मनसुनको समयमा धेरै पानी पर्छ, मनसुनको समय रेनी सिजन, मनसुन त भन्ने हो नि होइन, त्यो टाइपको साउन्ड हो। है, त्यस्तै जाउँ चुगी। यो के होला? गाह्रो गाह्रै खान्छ या, तर एन्सरमा दिन सक्छ यो खान्ची। यसलाई भन्छ खागायाकु भनेर भन्छ, चम्किलो हुनु, चम्किलो, आखारुई नै हो मिनिङ है त। जस्तो कि अब साँच्चीकै बलेको लाइटहरूलाई पनि प्रयोग गर्नु मिल्छ होइन, त्यसै गरी आफ्नो फ्युचर चाहिँ एकदम उज्यालो छ भनेर भन्दा पनि प्रयोग गर्नु मिल्छ। अब त्यस्तो युटिलाइजेसन हुन्छ सेन्टेन्सहरू है त। खारेनो मे वा योरोकोबिदे खगायाते इरु। सो उनको आँखा चाहिँ खुसीले चम्किरहेको छ, चम्किनु भन्ने यस्तो मिनिङ हो है। सो यस्तो टाइपले युज गर्नु मिल्छ, साँच्चीकै चम्क्यो जस्तो कि ताराहरू चम्किरहेको छ भन्न पनि मिल्छ, खगायाते इमास होइन। है, त चुगी यो के होला त? यो हो चुमोरु भनेर भनिन्छ यसलाई। चुमोरु, चुमोरु भने चाहिँ त्यो भरिनु, धेरै हुनु, के भन्ने अब यसलाई चाहिँ, जस्तो कि युकीका चुमोरु भनेको छ, युको चाहिँ पुरै टन्नै भरियो थप्यो, त्यो टाइपको साउन्ड। के भनेको छ त? जम्नु, जम्नु होइन, त्यसरी बुझ्दा हुन्छ। सो युकीका यानेनी चुमोत्तैमास है, हिउँ चाहिँ छानामा जमेको छ होइन, थपिँदै जानु क्या, चुमोरु गर्नु, एकमाथि अर्को थपिँदै थपिँदै जानुलाई चाहिँ चुमोरु, चुमोत्तैमास भन्ने हो। जम्नु क्या, हिउँ चाहिँ जमेको छ, ठिक छ, त्यही साउन्ड हो, ठिक छ। सो अहिले त हाम्रो त्यो त परेको छैन, तपाईँहरूकोतिर परेको छ भने होइन, अब होक्काइदोतिर त यो टाइममा त अब चुमोरु नै हुन्छ सधैँ। हाई, त चुकी जाउँ। माबुसी इ आछ। हाई, माबुसीको अर्थ यतो आखारुई कोतो है, एकदमै चम्किलो, चम्किलो कुरालाई नै के अरे माबुसी भन्ने हो। अब यो गाडीहरूमा नि चढाउँदाखेरि प्रयोग गर्छ है, जस्तो कि आँखामा लाइट ठ्याक्कै पऱ्यो भने माबुसी भनेर युज गर्छ, कस्तो चम्किलो भन्ने टाइपको साउन्ड हो क्या। ओके, माबुसी राइतो गा मेनी हाइरिमास। हाई, चम्किलो बत्ती चाहिँ आँखामा पर्छ भन्छ, त्यो मिनिङ हो। सो चम्किलो हुने कुरा जेमा नि प्रयोग गर्यो, बत्ती होस्, सूर्यको लाइट होस्, जेमा पनि। हाई, त्यसो जाउँ चुकी फुरुसातो, यो त सजिलो छ है, फुरुसातो होम टाउन, आफ्नो जन्मथलो भन्दा नि भयो है। जस्तो कि वातासी वा फुरुसातो नि खाइरिताई देश, म चाहिँ आफ्नो गाउँ फर्किन चाहन्छु है, गाउँ फर्किन चाहन्छु। है, त चुकी कि मस सकेछ है। ओके, आजलाई चाहिँ यति नै भयो। कोही मेरो युट्युबमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला त।よろしくお願いします。